एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by New Look BB Cream for my perfect look.
Ojas Ayurveda Hospital and Research Center, Samakhushi, Kathmandu.
परिवार नियोजन स्मार्ट बन्छ जीवन।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, आजको our health कार्यक्रममा म डाक्टर जया सत्यालको। दर्शकवृन्द, स्वास्थ्यसँग सम्बन्धित विभिन्न समस्याहरूको बारेमा कुराकानी गर्ने क्रममा आज हामी नवजात शिशुको अवस्था र नवजात शिशुमा देखिने विभिन्न स्वास्थ्य समस्याका बारेमा कुराकानी गर्नेछौँ। र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ ग्रान्डी इन्टरनेसनल हस्पिटलका नवजात शिशु विशेषज्ञ डाक्टर विनोद कुमार शाहज्यू। डाक्टर, स्वागत छ कार्यक्रममा।
नमस्कार।
जस्तै यहाँले अब एकजना त नवजात शिशु विशेषज्ञ हुनुहुन्छ, विशेष गरेर नवजात शिशुहरूमा कस्ता खालका समस्याहरू पाउनु भएको छ, के कारणले गर्दाखेरि चाहिँ नवजात शिशु मृत्युदर बढिरहेको जस्तो लाग्छ यहाँलाई?
अब यस्तो छ, नवजात शिशु मृत्यु दरमा चाहिँ फ्याक्टरहरू धेरै छन्, जुन चाहिँ हैन एउटा भर्खर जन्मे जो सुत्केरी भएको आमा जुन छन्, उसले सबभन्दा फर्स्टमा त यसरी हेर्नु पर्यो कि नवजात एउटा अलग्गै विषय होइन, यो त्यो कुरो बुझ्नु पर्यो। एउटा आमा र एउटा गर्भवती आमा र जन्मेपछिको बच्चाको सँगै भएको रिलेसन हो। नवजात जन्मिनुभन्दा पहिले नै यदि आमा बिरामी छ भने होइन, त्यो बच्चाको त फ्युचर कस्तो हुन्छ भनेर थाहा हुन्छ नि त। जस्तो अब हामीले चाहिँ यो यस्तै एउटा टिमवर्क जस्तै हो, जस्तो अब गाइनोकोलोजिस्ट डक्टरहरूले होइन हामीलाई सजेस्ट गर्छन्, भन्छन् कि ल तपाईँले चुरोट खानु हुँदैन, रक्सी खानु हुँदैन, तपाईँले न्युट्रिसन यसरी खानुपर्छ। त्यो सबै त्यतिकै भनेको होइनन्, तिनीहरू सबैको रिसर्च छन् गरेको, उहाँहरूले हामीहरूले चाहिँ गरेको रिसर्च। अब त रक्सी चुरोट खाइदिनु भयो या त अरू न्युट्रिसन राम्रो खानु भएन, त्यसमा के हुन्छ, त्यो बच्चा जन्मिनुभन्दा पहिले नै जन्मुपर्छ, 9 महिनामा जन्मुभन्दा पनि 7 महिनामा जन्मुपर्छ, प्रिमेच्योर भएर जन्मुपर्ने हुन्छ। र जति दिन तपाईँ पहिले जन्मुभयो त्यति कम्प्लिकेसनहरू तपाईँको हाई हुन्छ, ब्रेन ह्यामरेज हुन्छ, सेप्सिस कन्डिसनहरू धेरै हुन्छन् होइन, जन्डिसहरू धेरै हाई हुन्छ। त्यो बच्चाहरू त्यसलाई एनआइसियुमा राखेर बच्चालाई ट्रिटमेन्ट गर्नु परिरहेको हुन्छ। यो त एउटा फेज भयो नवजात जन्मेपछिको। आमाले राम्ररी कुरो नबुझिदिएर होइन, हामीले गर्नुपर्ने कुरोहरूलाई नगरेर आमाहरूले या त गर्न नसकेर बच्चालाई भोग्नुपर्ने कन्डिसन भयो एउटा त, यो त आमासँग कन्डिसन रिलेसन भयो। अब नर्मल मानव नर्मल जन्मेको बच्चा र आमाले राम्ररी फलोअप गर्यो, औषधिहरू त्यो डक्टरले भनेको कुरा सबै कुरो मान्यो र रक्सी चुरोट सबै कुरो चाहिँ न्युट्रिसन सबै मेन्टेन गरेर गयो, बच्चा 9 महिनामा जन्म्यो। जन्मेपछि त नवजात अब स्वस्थ भयो। त्यो अब त्यसपछिको त्यो मृत्युदर हामीसँग रिलेटेड छ कि त्यो मृत्युदर भनेको नवजात शिशु मृत्यु, त्यसपछि यदि आमाले राम्ररी फलोअप गरेर त्यो राम्रो स्वस्थ जीवन उसलाई दिन सक्यो भने त्यसपछि यो बच्चालाई मर्नु परेछ भने त्यसपछिको कुरालाई हामीले सोच्नुपर्छ कि नवजात शिशुमा मृत्युदर किन बढिरहेको भनेर। अब यसमा यस्तो छ, गाउँघरको कन्डिसनमा हेर्दाखेरि होइन, अब हामी पनि गाउँ, मेरो त घर सिरागोल बजार होइन, त्यहीँबाट स्टार्ट भएको, मेरो पनि हाम्रो दिदीहरू पनि मर्नु परिरहेछन् त्यो नवजातकै बेलामा हामी दुईवटा दिदीलाई मैले गुमाएको हो त्यो समयमा पनि होइन। अब कुरो के छ भने नि, त्यस्तो बेलामा कस्तो हुन्छ भने अब हाम्रो पनि घरमा बच्चा लिएर गयो, अब सबैलाई गाउँ हाम्रो छिमेकीहरूलाई हेर्न मन लागिरहन्छ, कस्तो बच्चा पायो के पायो भनेर 10 जना 15 जना एकपल्ट त्यहाँ छिर्दिन्छन् बच्चालाई गएर। हाम्रो त्यत्तिकै पनि अब हेर्नुहोस्, नवजातको एक त सबभन्दा ठुलो प्रब्लम के हुन्छ, इम्युनिटी हाई हुँदैन। इम्युनिटी हाई हुनुको लागि त सबभन्दा फर्स्टमा त बच्चाले चाहिँ आमाको दुध खानु पऱ्यो। अब त्यतिकै फर्स्टमा स्टार्टिङमा इम्युनिटी हाई छैन, इम्युनिटी हाई भनेको अब रोगसँग लड्ने क्षमता जुन हुन्छ नि, रोगसँग लड्ने क्षमता नै कम हुन्छ बच्चाको। र त्यसमा हामीले के गर्यो, चप्पल जुत्ता लगाएर फोहोर लुगा लगाएर बच्चाको नजिक गएर छुइदिएर र त्यसलाई हामीले बिरामी बनाइदियो, सङ्क्रमण एउटा त्यो भएन।
भनेपछि सङ्क्रमणको कारणले गर्दाखेरि पनि।
एउटा अर्को कुरो के भने नि, घर परिवारको अब आमालाई दुध खुवाउनु पर्छ, उसको कर्तव्य त एउटा दुध खुवाउनु हो। अब त अहिले त संसारमा यो मानिसक्यो कि अब दुध अमृत हो भनेर मानिसक्यो होइन। आमाको बच्चाले त बचाउनु छ भने दुध खुवाउनु पर्छ, within half an hour start गर्नुपर्ने भइसक्यो। घरको माहौलले गर्दा, घरको सर्कमस्टान्सेसले गर्दाखेरि आमालाई, सुत्केरी आमालाई उठेर काम गर्नुपर्ने हुन्छ, सब 50 किसिमको बर्डनहरू लिनुपर्ने हुन्छ र आमाले समयमा दुध दिनुपर्ने दुध दिन सक्दैन।
र अर्को के छ भने त्यसको साइकोलोजिकल प्रब्लमले गर्दाखेरि, घरको झरझन्झटले गर्दाखेरि त्यो दुध पनि कम हुन्छ। हप्ता अझ यो पनि के काटिन्छन् भनेको एकदमै स्टपै हुन्छ दुध आउने।
भनेपछि डाक्टरको भनाइअनुसार होइन, एउटा नवजात शिशु, स्वस्थ नवजात शिशुका लागि चाहिँ उसको आमाको स्वास्थ्य पनि उति नै महत्त्वपूर्ण भयो होइन?
उति नै महत्त्व। आमाको स्वास्थ्यलाई महत्त्व दिनुको लागि एउटा मात्रै उपाय छ।
हजुर।
हेर्नुहोस्, हाम्रो गाउँघरको बुहारीहरू उहाँको के अरे यो हाम्रो सासू ससुराहरूको अन्डरमा हुन्छन्। हाम्रो गेनेल हाम्रो त्यो भनौँ न हाम्रो ट्रेडिसनलै त्यस्तै छ होइन। त्यहाँ बाबाको बुवाको रोल त्यहाँ ठुलो छ कि अब सासू ससुराले ए त्यो गर त्यो गर यसो गर उसो गर भन्छ, त्यो बेचारा बच्चालाई छोडेर त्यो आमा र बुवालाई भनेको कुरोलाई गर्न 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 गइरहेको हुन्छन्। अब त्यस्तो भएपछि के हुन्छ भने बुवाको मोडेल त्यहाँ स्टार्ट हुन्छ कि तपाईँले बुवाले त उसको त बुवा आमा हो, उसले त यो भन्न सक्थ्यो नि आमा बुवालाई कि ए किन यस्तो भन्दैन, उसले भर्खर सुतेको समय बच्चालाई हेर्नुपर्ने छ उसको मात्रै, तपाईँलाई काम नअराइदिनुहोस्, उसलाई प्रेसर नदिनुहोस्। प्रेसर भएपछि साइकोलोजी उसको बिग्रिन्छ र दुध हुने दुध पनि कम हुन्छ र त्यो बच्चालाई नदिन सक्छ भन्ने कुरो यदि बुवाले उसको बच्चाको बुवाले यदि त्यो कुरो गर्न सक्छ भने आफ्नो घर परिवारलाई अनि त्यसको साइकोलोजीले राम्रो हुन्छ कि मेरो सपोर्टमा मेरो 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 लोग्ने पनि या त मेरो श्रीमान पनि मेरो सपोर्टिभ छ भनेर।
भनेपछि हामीले नवजात शिशुको स्वास्थ्यको कुरा गर्दाखेरि आमाको स्वास्थ्यलाई पनि एकदमै महत्त्वपूर्ण स्थान दिनु पर्यो होइन?
एकदम एकदम सही हो।
र आमा स्वस्थ भइन् भने मात्रै उसको चाहिँ बच्चा स्वस्थ हुन्छ भन्ने कुरा चाहिँ यहाँले बताउनु भएको।
उसको बच्चाले स्वस्थ हुन्छ होइन।
हजुर हजुर।
हजुर हजुर, जय यस्तो जति झोल पदार्थ खानुहोस्, जतिसुकै औषधि खानुहोस्, तपाईँले मासु नै सधैँ तपाईँलाई त्यो राम्रो कुरो खुवाउनुहोस् होइन, तर त्यसको स्वास्थ्य साइकोलोजीसँग रिलेसन छ। त्यसको दुध आउने र दुध बढ्ने, दुधको अलिकति पुष्टि हुने कुरो जुन छ नि, सबै कुरो चाहिँ उसको साइकोलोजीसँग रिलेटेड छ। अब त्यसलाई हामीले मेन्टेन गर्न सक्नु पऱ्यो। त्यो त सेकेन्ड फेज भयो, फर्स्ट फेज त इन्फेक्सन थियो। अब त्यत्तिकै पनि हामीलाई लोडेड धेरै भयो यति अब यस्तो छ, नवजातहरूको धेरै किसिमको इन्फेक्सन त्यत्तिकै पनि, किनकि इम्युनिटी लो छ, तपाईँ दुध पनि खुवाउनु भने त इम्युनिटी लो त्यत्तिकै पनि लो छ होइन। साधारण घरमा लगाएको लुगाहरू, बच्चाको स्याहार संस्कार पनि धेरै कुरो छन् जुन चाहिँ अब अहिले तपाईँलाई भन्छु होला अगाडि गएर होइन, स्याहार कसरी गर्ने भन्ने पनि कुरा होइन। तिनीहरू पनि छन्। र अरू खाने पानीदेखिको लिएर खुवाउने तिनीहरू आमाले खाने कुरोहरू कति सफा भएर त्यो बसिरहेछन्, त्योसँग लगेर इन्फेक्सन स्टार्ट हुन्छ। अब इन्फेक्सन भएपछि फेरि एन्टिबायोटिक दिनु पऱ्यो, बच्चा ज्वरो आयो एन्टिबायोटिक दिनु पऱ्यो। त्यसको अब अथवा अब त यति पनि भनिसक्यो, एसिड टू भन्ने छ कि जस्तो यदि एउटा बच्चा एक महिनासम्म तपाईँ हेरचाह स्याहार सुसार राम्ररी गरेको छैन, एन्टिबायोटिक खानु परिरहेछ, 50 किसिमको डिजिजहरू इन्फेक्सियस डिजिजहरू भएको छ, साइकोलोजिकल ट्रमाहरू भइरहेको छ भने त्यो परिवारको त्यो बच्चाको फ्युचर is not bright. त्यो चाहिँ हामीले अब यो एसिड भन्ने छ कि हाम्रो एउटा equal to is future is not bright. जसले राम्रो स्याहार ससार गरेर आमाको दुध साइकोलोजी राम्ररी प्रभाव गरेर त्यो घर परिवारलाई एक महिनासम्म राम्ररी मेन्टेन गर्न सक्यो, त्यसको चाहिँ इक्वल टु उसको ब्राइट ब्राइट छ। अहिले अब हेर्नुहोस्, नेपालमा पनि होइन धेरै जेहेन्दार डक्टरहरू छन्, धेरै जेहेन्दार विद्यार्थीहरू छन् भनौँ होइन। जतिसुकै जेहेन्दार भएन, म त विदेशमा बसेर मैले हेरेको छैन। नेपाल टर्कीको या त अरू कुनै विकसित देशको डक्टरहरू या त त्यो हाम्रो त्यहाँको विद्यार्थीहरूलाई एकै सँगैसँग राखिदियो भने होइन, they are very talented.
जस्तो डाक्टर अलिकति कुरा गरौँ होइन, यहाँ जस्तो नवजात शिशुमा चाहिँ यहाँले भने जस्तै सङ्क्रमण नै मुख्य चाहिँ मृत्युको कारण हो भन्ने चाहिँ एउटा हामीले बुझ्यौँ होइन।
हजुर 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 हजुर
अब जस्तो कुरा गरौँ नेपालको नवजात शिशुको अवस्था र होइन पश्चिमेली मुलुकहरूमा नवजात शिशुको अवस्थाको बारेमा अलिकति कुरा गरौँ, किनभने यहाँले त झन्डै धेरै लामो समय चाहिँ टर्कीमा बिताउनु भएको छ होइन, यहाँले के फरक पाउनु भएको छ?
हजुर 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 17 वर्ष बस। हजुर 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 धेरै कुरो फरक छ। स्टार्टिङ त सबभन्दा पहिले कि हाम्रो जुन शिक्षा भन्ने छ नि, शिक्षामा धेरै फरक छ। हेर्नुहोस्, फर्स्टमा कस्तो छ भने हाम्रो नेपाल विदेशी म आफ्नो एउटा टर्कीमा बसेको 17 वर्ष बसेँ, त्यसको एक्सपिरियन्स तपाईँलाई सुनाउन चाहन्छु म। जुन पनि उनीहरूको लागि विदेशमा एउटा गर्भवती हुनु एउटा ठुलो खुसीको कुरो हो र गर्भवती आमालाई 9 महिनासम्म हाम्रो त गर्भवती आमालाई धेरै काम गर्नुभयो यताउता सबै गर्नुभयो, तर त्यो गर्भवती आमालाई चाहिँ होइन, त्यो एउटा कुरोमा गर्भवती भयो त्यसलाई चाहिँ जन्मिनुभन्दा पहिले नै जन्मेपछि बच्चालाई के के गर्नुपर्छ भने सबै कुरोको ज्ञान छ। कुन समयमा गएर त्यसलाई फलो गर्नुपर्छ, एन्टिबायोटिक कसरी खानुपर्छ, रोग लागेको छैन हाम्रो त कसरी एउटा ज्वरो लाग्यो के भयो भने डाइरेक्ट एन्टिबायोटिक खाइदिन्छ हाम्रो आमाहरूले।
हजुर।
तिनीहरूलाई खानुको लागि 10वटा डक्टरसँग कन्सल्ट गर्नुपर्ने छ, राम्रो के हुन्छ भनेर त्यही आधारमा तिनीहरूले गर्नुपर्ने रहेछ। त्यसरी त्यो आमा यतिसम्म त्यो छ होइन, कन्सियस छ यो कुरोमा। त्यो बच्चाको अब रक्सी चुरोट खाने मान्छे आमाहरू छ भने पनि होइन, they stop, त्यसको लागि त बच्चा नै सबभन्दा इम्पोर्टेन्ट भइहाल्छ। त्यसपछि जन्मेपछि जन्मेसम्म त त्यति हो। अब सेजेरियनको फेज अर्कै हो, अर्को इस्यु हो। अब नर्मल जन्माउने अर्को इस्यु हो। अब सेजेरियन भएपछि थाहा छ तपाईँलाई आइसियुमा लानुपर्छ बच्चाहरूलाई, 50को कम्प्लिकेसन, तिनीहरू नर्मल डेलिभरीमै जान्छन् तिनीहरू। त्यहाँ गएपछि त्यसपछि नर्मल डेलिभरीको दुध धेरै छिटो आउने भएर चाहिँ within half an hour 1 hour तिनीहरूले बच्चालाई दुध पनि दिन पाउँछ र बच्चाको दुधलाई चाहिँ they maintain to till 2 years.
अलिकति कुरा गरौँ डाक्टर, जस्तो भनौँ यहाँले चाहिँ बच्चा जन्मिन साथ आमाले दुध खुवाउने भनेर चाहिँ कुरा भन्नुभयो होइन।
हजुर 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 हजुर
अहिले अब नेपालका पनि सहरी क्षेत्रमा भएका अस्पतालहरूमा डेलिभरी भयो भने त बच्चालाई जन्मन साथ दुध दिने चलन छ होइन। तर अझै पनि हाम्रो गाउँघरमा जहाँ चाहिँ घरमै डेलिभरी हुन्छ होइन, त्यहाँ हो भनेदेखि बच्चा जन्मिन साथ दुध खुवाइँदैन।
हजुर
जुन आमाको दुध हुन्छ, बाक्लो दुध हुन्छ, त्यसलाई चाहिँ खुवाउनु हुँदैन भन्ने मान्यता छ होइन।
हजुर।
यहाँको के छ धारणा यसबारे अलिकति प्रश्न पारिदिनु न।
त्यही कुरो त अहिले त हाम्रो जुन अमृत भनिरहेको छु अघिदेखिको तपाईँलाई मैले अमृत कसलाई भनिरहेको, त्यो फर्स्ट 2-3 दिनको दुधलाई भनिरहेको अमृत।
हजुर।
त्यो खायो भने त त्यो बच्चाको लागि त न डिजिज लाग्छ। हाम्रो ट्युमर फ्याक्टरहरू छन् जुन चाहिँ हाम्रो जसलाई चाहिँ क्यान्सर हुने तिनीहरू छ ट्युमरहरू, तिनीहरूलाई पनि सप्रेस गर्छ तिनीहरूले होइन। इम्युनिटी हाई गर्नु, इन्फेक्सनसँग जुझ्ने शक्ति पायो त्यो बच्चाले। र हाम्रो जुन माहौल जुन छ नि त्यसलाई पनि यदि कम गरिदियो भने त्यो बच्चा त राम्रो आफैले आफैले ग्रो अप गर्न सक्छ नि। We don't need doctor, हाम्रो डक्टर चाहिँदैन। यही कुरोलाई चाहिँ विदेशमा कस्तो गर्छ भने यिनीहरू विकसित देशमा चाहिँ आमाहरू जन्मिने बित्तिकै बच्चालाई परिवारहरू सबैले सपोर्टिभ गर्छ, त्यसलाई मोटिभ गर्छन्, त्यसलाई कसरी ल ल गरौँ ल गरौँ, उसलाई जागरण दिन्छन् र उसलाई जुन 3-4 दिनको जो स्टार्टिङको दुध बाकुलो दुध भन्छ होइन, कोलेस्ट्रोम भन्छ हामी जसलाई, त्यो कोलेस्ट्रोमलाई चाहिँ होइन त्यो बच्चाले चाहिँ खान पायो।
कोलेस्ट्रोल, हजुर।
खान पाएपछि त्यो बच्चाहरू रोगसँग लड्ने क्षमता पाउँछ। अब यतिसम्म पनि भइसक्यो जति हाम्रो एलर्जिक कन्डिसनहरू सबै त्यो फर्स्ट टाइम फर्स्ट फेजको जुन दुध नखाएर बच्चाहरू धेरै एलर्जिक कन्डिसनमा भइरहेछ यो नेपालीमा
भनेपछि आमाको बच्चा जन्मिन साथ सबैभन्दा पहिले आमाको चाहिँ दुध खुवाउनु पर्यो।
आमाले दुध खुवाउनु पर्यो, सबै कुरो छोडेर त्यसले बच्चालाई दुध खुवाउनु पर्यो, सबै कुरो छोडेर घर कामहरू छोडेर त्यो बच्चाको दुध खुवाउनु
हजुर, त्यसलाई हजुर दुध नै अमृत हो भन्ने कुरा भयो।
अमृत हो, त्यो अमृत कुरो दुध हो।
हजुर।
अब विकसित देशमा के फरक छ भन्ने कुरो जुन सोध्नुभएको थियो, अब विदेशमा चाहिँ अब बच्चा जन्मेपछि स्याहार सुसारमा के गर्नुपर्छ, आँखामा गाजर, अब नेपालमा ट्रेडिसनल कन्डिसन आँखामा गाजर लाउने, के कानमा तेल हाल्ने र कसेर स्याहार सुसार गर्ने, तिनीहरूमा कुन चाहिँ सही हो कुन चाहिँ गलत हो पनि बुझ्न सक्नुपर्छ। विदेशमा त तिनीहरू त्यस्तो केही पनि गर्दैनन्। आँखामा गाजर लाउने त ल हाम्रो तपाईँले कहिलेकाहीँ अब हुन्छ नि बच्चालाई अब के त नजर नलागोस् भनेर आँखामा टिका लगाइन्छ, त्यो that is other thing होइन। आमालाई सिम्पल
जस्तो डाक्टर अलिकति अब हामी कुरा गरौँ होइन, जस्तो हाम्रो ट्रेडिसनहरू अब हामी गाउँघरमा अथवा हाम्रै कुरा गरौँ न, हामी पनि बच्चामा त्यसरी नै हुर्केका हौँ होइन।
हजुर अब त्यही थियो, हो सही हो सही हो,
जन्मिन साथ के त नुहाइदिने, अनि नुहाइदिइसकेपछि नुहाउनको लागि पनि विभिन्न जडीबुटीयुक्त औषधिहरू भएको पानीको प्रयोग गर्ने होइन।
हजुर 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 हजुर
अनि जन्मिन साथ बच्चालाई चाहिँ इम्युनिटी बढोस् है भनेर मह र चाहिँ घिउ खुवाउने प्रचलन छ होइन।
ए हेर्नुहोस् त्यो
त्यसै गरेर आँखामा चाहिँ इन्फेक्सन नहोस् भनेर गाजर लगाउने, कानमा तेल लगाउने, सायद यहाँलाई पनि त्यही गर्नुभयो यहाँको आमाले होइन।
माथि गाजर लाउने हजुर गऱ्यो हो सबै एउटै हो। तर
यसमा अलिकति भनौँ न, यहाँको कस्तो छ धारणा होइन, वैज्ञानिक पक्ष छ कि छैन?
छ अब हेर्नु वैज्ञानिक पक्ष चाहिँ के छ भने हामीले गर्नुपर्ने नगर्नुपर्ने कुरोहरू मात्र मैले स्टार्ट गरेँ होइन।
हजुर।
अब अहिले जब जुन तपाईँले जुन कन्डिसनहरू दिनुभयो नि हाम्रो ट्रेडिसनलमा भइरहेको कन्डिसनहरू जस्तो होइन, आँखामा गाजर लाउने, आँखामा गाजर लाउने एन्टिसेप्टिकको रूपले हेर्न चाहिरहेछ। तर कुरो के भइरहेछ भने नि हामीले जुन हातले या त जुन सिन्कोले आँखामा गाजर लाउन खोजिरहेछौँ साधारण गर्दा यहाँ स्वाट्टै काटेर जान्छ बच्चाहरू। इन्फेक्सस त यदि नेपालमा आँखाको प्रब्लम हुन्छ भने त एउटा ड्रप लगाएर त्यो ठिक हुन्छ होइन, तर त्यो काट्यो भने त्यो धेरै ठुलो प्रब्लम हुन्छ। र त्यो लगाएर अनि एन्टिसेप्टिक भन्ने कुनै कुरो त्यस्तो कुनै प्रुभ गरेको कुनै कुरो छैन। यदि त्यस्तो भइदिएमा पुरै संसारले पनि युज गर्थ्यो नि त्यो। यो ट्रेडिसनल कुरो हो र हामीले सक्दो त्यसलाई आँखामा गाजर नलगाएर नै हामीले सर्टेन फेजसम्म ल्याउनुपर्छ कि आँखालाई तिनीहरू सबै सफा गर्नको लागि होइन। यो कालो आँखाभित्र छिर्ने बित्तिकै डिफ्रेन्ट काइन्डको आँखा रातो हुने, आँखाको त्यो हामीले नथाहा पाउने सबै किसिमको इन्फेक्सस डिजिजहरू सबै त्यसबाट स्टार्ट हुन्छ। यो त्यो भयो। कानमा तेल हाल्छन्। अब हेर्नुहोस् यो पनि प्रुभ भइसक्यो कि अब तपाईँले बोल्नको लागि सुन्नुपर्छ फर्स्टमा, हो कि होइन?
हजुर।
अब यो त हाम्रो पनि हजुर पनि डक्टर, हामी पनि डक्टर, यो कुरो चाहिँ हाम्रो गाउँघरको मान्छेले पनि थाहा पाउनुभयो कि हामीले तपाईँले के कुरो गरेको छैन सुन्दैन भने हामी बोल्न सक्दैनौँ। बोल्नको लागि हाम्रो जुन हाम्रो ब्रेनको मेर्केज छ नि, हाम्रो ब्रेन कन्ट्रोल गर्ने ठाउँ छ नि, त्यहाँसम्म तेल हाल्दैछ। अब बच्चालाई के लाग्छ सुन्दैन होला सोचिरहेको छैन, बच्चा सबै कुरो सुन्छ, सबै कुरो बुझ्न खोजिरहेछ, मात्रै त्यसले बोल्न नचाहेको मात्रै हो। सुन्नुको लागि जब तेल हालिदिनु भयो भने अब त्यसले सुन्न पाएन, कोअर्डिनेसन फरक पर्न आउँछ, उसले पछाडि गएर बोल्नेमा चाहिँ झिकझिकाहट हुने, घबराहट हुने टाइपको व्यवहारहरू त स्टार्ट गर्छ तिनीहरूले गर्ने। नुहाउने कुरो जुन भन्नुभयो तपाईँले, अब यस्तो कन्डिसन हाइजेनिक छैन हाम्रो पानीहरू, हाम्रो घरको पानी हाइजेनिक छ त छैन, सबै मिक्रोबिक छ। अब हामीलाई बचाउने भनेको, हाम्रो बडीलाई बचाउने भनेको त हाम्रो यो हाम्रो स्किनले नै हो। स्किनले नै हाम्रो यो चर्मले नै हामीलाई चार चारतिर ढोके त्यो सबभन्दा फर्स्टको त इम्युनिटी भनेको त हाम्रो त स्किन नै भयो।
हजुर।
एउटा मात्रै खुला ठाउँ छ, त्यो नाइटो हो। नाइटोको त डाइरेक्ट कनेक्सन ब्लडसँग छ, ब्लड भेसलसँग छ। तपाईँले नुहाइदिनु भयो, पानी गयो नाइटोमा, त्यसमा इन्फेक्सन भयो, भित्रबाट इन्फेक्सनमा सेप्सिसमा गयो बच्चा, यो हाम्रो नवजात के अरे त्यो एनआइसियुमा गएर बच्चालाई भर्ना हुनुपर्ने छ। अब त्यो भएपछि के हुन्छ, त्यो सबै ठाउँमा त आइसियु पनि छैन। अब त्यो बच्चाको मृत्यु त त्यहाँ स्टार्ट भयो नि त। ल भन्नु त, तपाईँले त्यहाँ गाउँमा जानुभयो, एउटा औषधि दिनुभयो, यता गयो उता गयो। आज पनि एउटा मैले पेसेन्ट मैले एडमिट गर्नु परेछ, निमोनिया भएर नि त्यो बच्चालाई।
भनेपछि बच्चा जन्मेपछि हामीले उसलाई कसरी सफा गर्ने त?
यसरी अब यस्तो छ कि बच्चा त सफै हो, फोहोर त हामीले गरे हो, फोहोर
हजुर। जुन उसको लागिरहेको हुन्छन् विभिन्न चिजहरू होइन, अन्त त्यसलाई कसरी सफा गर्न सकिन्छ?
त्यो भएर त्यसलाई के गर्ने भने नि सफा पानी, सफा पानीले के गर्ने भने नि बोइल गरेर सफा पानी पाउनु भनेको बोइल गरेर धेरै 5 मिनटसम्म बोइल गरेर भत भत त्यो भएको पानीलाई सेलाएर अनि कटनले मजाले सबैतिर, तर नाइटोमा नटच गरेर गर्ने, त्यसलाई सफा गरेर फालिदिने, नुहाउनु पर्दैन।
हजुर। नगरी, हजुर। हजुर।
नुहाउनु नाइटो खसेपछि त नुहाउनु छँदै छैन, तर बच्चालाई नुहाउनु पर्ने त, तर त्यसलाई त मलाई सफा गरेर पनि पुगिहाल्यो नि।
पर्यो।
त्यो फर्स्ट स्टेप त्यो भयो। अब एउटा कुरो कानमा तेल हाल्ने भनिहाल्यो, आँखामा गाजर लाउने कुरो, स्याहार ससारको कुरो जुन आउँछ नि, तेल लाउने छैन। अब यस मैले पनि आफ्नो मेरो आफ्नो परिवारमा पनि मैले देखेको, या त हाम्रो नेपालमा हाम्रो ट्रेडिसन पनि छन् होइन, अलिकति जाडो मौसम मेरो अझै पनि दिदीले यो भन्नुहुन्छ कि मेरो पनि एउटा छोरी छन् होइन, टर्कीमा थियो, अन्त उनीलाई उहाँले के भन्नुभयो, जाडोको मौसममा हेर तातो तेल बनाऊ र मजाले ससार्दो हुन्छ क्या, तेल मजाले पऱ्यो, बोनहरू फर्मेसन भएको हुँदैन जया। अब हामीले यसरी चेपेर चेपेर ल्यायो भने यहाँसम्म यो बोन फर्मेसनको जुन त्यो हुन्छ नि कोअर्डिनेसन, त्यही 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 हामीले त्यो बिगार्दैन बच्चाको।
भनेपछि मालिस गर्नै हुँदैन यहाँको विचारमा?
मालिस गर्ने भनेको तेल लाउनु त पर्छ, तर तेल कसरी लाउने, यसरी हातमा लिने तेल यसरी धम्न लगाइदिनु बस भइहाल्यो।
नरम।
अब यसरी थिचेर लाउनुपर्छ भने त्यस्तो कुरै हाम्रो त्यो हाम्रो ट्रेडिसनल छ त्यस्तो गर्ने, तर यस्तो नगर्दाखेरि नै हामीलाई फाइदा हुन्छ, किनकि हाम्रो बोनमा जुन हाम्रो जुन भन्छ नि एकदमै परिपक्व नभएको हाम्रो जुन हड्डी छन् नि, त्यसको त्यसलाई बिगारिदिन्छ कि, अनि यो जुन एङ्गलहरू हुन्छ नि एङ्गललाई बिगारिदिन्छ त्यसले।
जस्तै डाक्टर कुरा गरौँ, तेलकै कुरा गर्ने हो भने होइन, अहिले पनि नेपालको पहाडी क्षेत्र र तराई क्षेत्र सबैतिर तेलको प्रयोग गरिन्छ होइन।
हजुर हजुर
विशेष गरेर अझ हामीले देख्दाखेरि तराई क्षेत्रमा चाहिँ बच्चालाई मालिस गर्ने एउटा फरक विधि छ कि।
हजुर हजुर
जस्तो यहाँले हस्पिटलमा अहिले काम गर्दाखेरि यही तेल मालिस नै लगाउने तरिका अलिक नमिलेर स्वास्थ्य समस्या भएर आएका नवजात शिशुहरू देख्नु भएको छ कि छैन?
देखिसक्यो, धेरै भइसक्यो त्यो त, त्यही कारणले भनेको। अब कस्तो छ भने कुनै कुनै तुरुन्तै हामीले देख्न मिल्छ होइन, कुनै कुनै चाहिँ अब कतिजनालाई त धेरै थिचेर त्यसको बोल्न नै ब्रेक गर्ने टाइपले थिच्न सक्ने मान्छे पनि छन्, तर कुनै कुनैको चाहिँ हेर्नको लागि हिँड्दाखेरि देखिन्छ कि, हिँड्दाखेरि चाहिँ अलिकति अलि बाङ्गो पारेर हिँड्ने, अब जुन जुन सेपमा हुनुपर्ने त्यसको त्यो सेपमा नहुने कारण चाहिँ तिनीहरू हो कि।
हजुर।
हाम्रो अर्थोपेडिक डक्टरहरूमा आउँछन् तिनीहरू, के गर्ने डक्टर साहब भनेर होइन, हामीलाई सोध्छ, हामीले भने त्यो बच्चाको बेलामा तिमीलाई यसरी थिचेको थियो, अनि त्यो त त्यसरी नै हाम्रो ट्रेडिसन चाहिँ भन्छन्। अब त्यस्तो कुरोहरू पछाडि जब त्यसले भोग्नुपर्छ भने हामीले पहिले नै त्यसलाई त्यो गर्नुपर्छ कि त्यो साधन।
डाक्टर जस्तो अब अलिकति हामी कुरा गरौँ, अहिले छ नि धेरै कुरा आइरहेछ कि नवजात शिशुमा चाहिँ कङ्गारू केयर भनेर आइरहेछ होइन, यो कङ्गारू केयर भनेको के हो र यसको चाहिँ के महत्त्व छ?
एकदम इम्पोर्टेन्ट कुरो हो कङ्गारू केयर भनेको।
हजुर।
हेर्नुहोस्, आमा र बच्चालाई चाहिँ आफ्नो त्यसमा यसको हिट जुन छ नि बच्चालाई तातो बनाउने र त्यसलाई चाहिँ जुन हाम्रो यो फिलिङ जुन छ नि एक आपसमा बाइन्डिङ गर्ने छ नि, त्यो केयर हो कि त्यसलाई कङ्गारू केयर। बच्चाले आमाले आफ्नो यो बडीभित्रमा बच्चालाई लुकाएर, हाम्रो थाहा छ नि कङ्गारू भनेको त आफ्नै थैलोमा राख्छ बच्चालाई कि, त्यही हो।
हजुर।
त्यो बच्चालाई बाहिरको हिटभन्दा, बाहिरको टेम्परेचरभन्दा आफ्नै टेम्परेचरमा राख्न नै कङ्गारू केयर भन्छ। आफ्नो टेम्परेचरभित्र राखेर होइन त्यसलाई चाहिँ स्याहार सुसार गर्ने र त्यससँग चाहिँ बाइन्ड गरेर बस्नेलाई नै कङ्गारू केयर भन्छ। त्यो चाहिँ एउटा बाइन्डिङको लागि राम्रो हो र प्लस त हिट जुन हुन्छ नि त्यसले त्यो गर्न मिल्दैन, त्यसले गर्दा धेरै स्वास्थ्यको फाइदा हुन्छ।
र डाक्टर अब हामी कार्यक्रमको झन् अन्त्यतिर आइसकेका छौँ होइन, जाँदा जाँदै म के भन्न चाहन्छु भने यहाँ त एउटा नवजात शिशु विशेषज्ञ हुनुहुन्छ, र विदेशमा धेरै लामो समयको अनुभवबाट चाहिँ खारिएर नेपाल आउनुभएको छ होइन। यहाँले नवजात शिशु स्याहार कसरी गर्नुपर्छ भनेर सल्लाह दिनुहुन्छ र आफ्ना भोलि भविष्यमा नेपालमा गरिने जुन नवजात शिशुसँग सम्बन्धित, स्वास्थ्य क्षेत्रसँग सम्बन्धित विभिन्न कार्यक्रमहरूमा यहाँका के कस्ता योजनाहरू छन्, कसरी यो क्षेत्रलाई अगाडि लग्ने भन्ने चाहिँ यहाँका योजनाहरू छन्?
धेरै हेर्नुहोस्, म त विदेशबाट यही सोचेर आएको कि हाम्रो नेपालको मृत्यु दर छन् जुन चाहिँ धेरै राम्रो, धेरै सजिलो पाराले हामीले यसलाई घटाउन सक्छौँ। अहिले पनि ग्रान्डी इन्टरनेसनल हस्पिटल छन् होइन, यसैमा पनि यसैबाट स्टार्ट गरेर होइन, यहीँबाट स्टार्ट गरेर मैले होइन पहिले हाम्रो विदेश, हाम्रो पुरै नेपालको पुरै गाउँघर या सहरहरूमा गएर होइन डिफ्रेन्ट टाइपको क्याम्पिङहरू गर्ने हाम्रो सरकारको र हाम्रो वरिष्ठ डक्टरहरूको टिमले त्यो टाइपको हाम्रो कस्तो छ भने अहिले एनजिओ आइएनजिओहरू धेरै छन्, तर तिनीहरू के गर्छ भने नि मैले तपाईँलाई सिकाएँ, तपाईँले उसलाई सिकाउनु, उसले गएर घरलाई सिकाउँछन्। अब त्यो ट्रान्समिसनमै धेरै कुरोको प्रब्लम हुन्छ कि मैले तपाईँलाई 90% सिकाएछ भने तपाईँले 70% उसलाई, उसले 50% घरमा 20% मात्रै सिक्न पाइरहेछ। र हामीले यता वरिष्ठ डक्टरले डाइरेक्ट त्यहाँ गएर कुनै कुरो भनिदियो भने होइन, त्यसैले नै त्यो धेरै ठुलो असर पर्छ कि वरिष्ठ डक्टरले भनिदियो भने। अर्को कुरो के छ भने हाम्रो ग्रान्डी हस्पिटलमा पनि होइन, अब मैले नेपाल टर्कीबाट आएपछि होइन मैले यही विकल्प लिएर आएको थिएँ कि म ग्रान्डीमा भए पनि होइन, यता त्यहाँ ग्रान्डीमा चुज गर्नु पनि एउटा ठुलो कारण छ कि वरिष्ठ डक्टरहरूको टिम छन् त्यहाँ होइन। अब पर्सेप्सन भन्ने कुरो हो, धेरै एकदम एक्सपेन्सिभ छ, यता छ उता छ भनेर चाहिँ मैले चाहिँ अब जति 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 अब क्वालिटीको ट्रिटमेन्ट पाउँछ त्यो आधारमा त्यो हेर्दाखेरि त अलिक सस्तै जस्तो लाग्छ मलाई होइन। तर मैले आफ्नो चाहिँ आफ्नो फिल्डमा चाहिँ पेडियाट्री र एनआइसियुमा हेर्दाखेरि होइन, मैले अब हाम्रो मध्यम वर्ग र तल वर्गको मान्छेलाई चाहिँ प्रमोट गर्ने गरेर होइन उहाँलाई यो टाइपको क्वालिटीको एजुकेसन र त्यसको लागि चाहिँ हामीले धेरै सरल बनाइदिएको छ अहिले मैले। अहिले Grande Hospital is very very सरल अहिले हामीले भनौँ न, त्यो धेरै सजिलो भएको छ उनीहरूलाई ट्रिटमेन्ट पाउनको लागि। र त्यही कन्डिसनमा चाहिँ कस्तो छ भने नि अहिले हामीले एनआइसियुमा अहिले के अरे लङ डिस्टेन्स ट्रिटमेन्ट भन्ने त्यसलाई पनि एस्टाब्लिस गरेको छ, न्युनेटल केयर युनिट भन्ने छ। अब तपाईँ जन्मेको बच्चा र आमा र बुवासँग सँगै त्यहाँ आउँछन्, त्यहाँ सबै शिक्षा पाउँछ, त्यो घर जान्छन्, घर गएपछि हामीले त्यसलाई फलो गर्छ टेलिफोनमा, के भयो तपाईँले मैले भनेको कुरो तपाईँ गर्न सक्नुभयो कि सक्नु भएन, उहाँलाई के पऱ्यो भने त्यसले उहाँले डाइरेक्ट मलाई कल गरेर सोध्न सक्नुहुन्छ कि मैले यस्तो यस्तो म आउनुपर्छ कि के गर्नुपर्छ, कसो गर्नुपर्छ। अनि हामीले त्यसलाई आउनै नपर्ने गरी बनाइदिएको छ अहिले हाम्रो हस्पिटल होइन। र अब लङ डिस्टेन्सबाट तर कुनै प्रब्लम भयो भने चाहिँ आउनुपर्छ भने मात्रै आउँछ कि। अब अहिले हस्पिटलको परिप्रेक्ष्यमा हेर्ने हो भने धेरै के अरे अनहाइजेनिक छन् हाम्रो धेरै ठाउँमा छन्।
र डाक्टर, जस्तो अहिले टिभी हेरिराख्नुभएका हाम्रा दर्शकवृन्दहरूलाई यहाँले नवजात शिशु स्याहारका लागि के कस्ता सुझाव दिन चाहनुहुन्छ?
एउटा त फर्स्टमा भन्छु, घरमै होइन हस्पिटलमा डेलिभरी गर्नुहोस्, सेजेरियन नगर्नुहोस्, डेलिभरी गर्नुहोस्, आफ्नो सबभन्दा मेन पनि त्यो। अर्को कुरो के छ भने आमा बुवा र बच्चा सँगै बसेर नै बच्चाको स्याहार सुसार गर्नुपर्छ। आमाको मात्रै कर्तव्य होइन, मात्रै बुवाको कर्तव्य पनि होइन, हामी दुईजनाको कर्तव्य। र एउटा डक्टरको जरुरी पर्छ भने हामी अलगसँग हामी छँदैछौँ हामी होइन, बच्चाको फ्युचरको लागि होइन, आमा बुवा र चाहियो भने चाहिँ डक्टरको कन्सल्टेन्ट गरेर चाहिँ उसको राम्रो एउटा फ्युचर चाहिँ हामीले बनाइदिनु पर्यो।
डाक्टर, यति व्यस्तताका बावजुद पनि आज यहाँसम्म आएर नवजात शिशु स्याहारका बारेमा आफ्ना धारणाहरू राखिदिनु भयो। एबिसी न्युजको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ।
म पनि धन्यवाद गर्छु।
दर्शकवृन्द, आजको हाम्रो प्रस्तुति कस्तो रह्यो? अर्को हप्ता फेरि नयाँ विषयका साथमा उपस्थित हुनेछौँ। हवस् त, नमस्कार।
Sponsored by New Look BB Cream for my perfect look.
Ojas Ayurveda Hospital and Research Center, Samakhushi, Kathmandu.
परिवार नियोजन स्मार्ट बन्छ जीवन।
एबिसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.